एज्राको पुस्तक 2 अध्याय, कैदबाट फर्कनेहरूको सूची। बाबेलका राजा नबूकदनेसरले बाबेलमा कैद गरेर लगेकाहरूमध्ये प्रान्त प्रान्तका मानिसहरू यिनै थिए। यरूशलेम र यहूदामा हरेक आफ्नो आफ्नो सहरमा फर्केका यिनै थिए। उनीहरू यरुबाबेल, याहुआ, नहेम्याह, सरायाह, रेलायाह, मोर्दकै, बेल्सान, मिस्पार, बिग्वै, रहौम, बानाको नेतृत्वमा आएका थिए। इसरायलको प्रजाका मानिसहरूको नामावली यही थियो। परोसका परिवारका 2172, शपत्याहका परिवारका 372, आरहका परिवारका 775, पहत मोआबका परिवारका येशूआ र योआबका घरानाका 2812, एलामका परिवारका 1254, जत्तुका परिवारका 945, जक्कैका परिवारका 760, बानीका परिवारका 642, बेबैका परिवारका 623, अजगातका परिवारका 1222, अदोनीकामका परिवारका 666, बिग्गैका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाका परिवारका आतेरका घरानाका 98, बेसैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिब्बारका परिवारका 95, बेथलेमका परिवारका 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, बेत अजमावेतका मानिसहरू 42, किर्यात आरेम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गिबाका परिवारका 621, मेकमासका मानिसहरू 122, बेतेल र एका मानिसहरू 223, नेबोका परिवारका 52, मकबिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोब, हदेद र ओनोका मानिसहरू 725, यरीहोका मानिसहरू 345, सेनाहका मानिसहरू 3630। पुजारीहरू येशूका वंशका यदायाहका परिवारका 973, इमेरका परिवारका 1052, पशहुरका परिवारका 1245, हारिमका परिवारका 1017। लेबीहरू होदबियाहका वंशका येशूआ र कदमियलका परिवारहरूका 74, गवैयाहरू आसाफका परिवारका 128, द्वारपालहरूका दलका सेलोमका परिवारका, आतेरका परिवारका, तल्मोनका परिवारका, अक्कुबका परिवारका, हतीताका परिवारका, सोबैका परिवारका सबै जम्मा 139। मन्दिरका सेवकहरू सिहाका परिवार, हसुपाका परिवार, तब्बाओतका परिवार, केरोसका परिवार, सियाका परिवार, पादोनका परिवार, लबानाका परिवार, हगाबाका परिवार, अकुबका परिवार, हगाबका परिवार, सल्मैका परिवार, हनानका परिवार, गिदेलका परिवार, गहरका परिवार, रयाहका परिवार, रसेनका परिवार, नकोदाका परिवार, गजामका परिवार, उज्जाका परिवार, पासेहका परिवार, बेसैका परिवार, अस्नाका परिवार, मेनिमका परिवार, नेपिसिमका परिवार, बकबुकका परिवार, हकुपाका परिवार, हर्रहरका परिवार, बस्लुतका परिवार, महिदाका परिवार, हर्षाका परिवार, बर्कोसका परिवार, सिसराका परिवार, तेमहका परिवार, नसिहका परिवार र हतिपाका परिवार। सुलेमानका चाकरहरूका सन्तान सोतैका परिवार, हस्सोपेरेतका परिवार, परुदाका परिवार, यालाका परिवार, दर्कोनका परिवार, गिद्देलका परिवार, सपत्याका परिवार, हत्तीलका परिवार, पोकेरेत हस सबाइमका परिवार र आमीका परिवार। मन्दिरका सेवकहरू र सुलेमानका चाकरहरूका सन्तान सबै जम्मा 392 थिए। तेलमेलह, तेलहर्सा, करोब, आदान र यमेरबाट फर्केर आएकाहरू यिनै हुन्। तर तिनीहरूले आफ्ना पुर्खाका परिवारहरू बताउन सकेनन्। तिनीहरूले इसरायलका सन्तानबाट आएका हुन् भनेर पनि बताउन सकेनन्। दलायाका परिवार, तोबियाका परिवार र नकोदाका परिवार 652 जना। पुजारीहरूबाट हबायाका परिवार, हकोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार। यिनीहरूले वंशावलीको सूचीमा दर्ता गरिएको नाउँहरूमा आफ्ना आफ्ना नाउँ खोजे, तर ती पाइएनन्। तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य भए। और राज्यपालले उरीम र तुम्मीमको सल्लाह लिने योग्यका एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाही गरे। भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 थियो। तिनीहरूका दासदासीहरू 7,323 जना थिए। तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 445 र गधा 6,720 थियो। तिनीहरू यरूशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका प्रधानहरू चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छापूर्वक काम गर्न अग्रसर भए। तिनीहरूले आफ्नो आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका असर्फी, 5,000 मिना चाँदी र 100वटा पुजारीहरूले लाउने पोसाक दिए। ती पुजारीहरू, लेबीहरू र कुनै कुनै मानिसहरू यरूशलेम र त्यसका चारैतिरका बस्तीहरूमा बसे। तर गवैया, द्वारपाल, मन्दिरका सेवक र अरू सबै इस्राएलीहरू चाहिँ आफ्नो आफ्नै गाउँहरूमा बस्न लागे।